देशमा सामाजिक विषयमा विवाद नभएको सायदै कम होला। त्यस्तै विवादको चपेटामा यतिखेर कराते महासंघ पनि मुछिएको छ। दुईवटा महासंघ हुँदा खेलाडीहरूको भविष्यमाथि खेलबाड भएको खेलाडीहरू बताउँछन्। सरोकारवालाहरूले दुईवटा महासंघलाई एकीकृत गरेर एउटै बनाउन बारम्बार दबाब समेत दिएका छन्, तर सुनवाई भने अझै भएको छैन। करातेमा पनि राम्रोलाई भन्दा हाम्रोलाई अवसर दिने प्रवृत्तिले खेलाडीहरूको मनोबल घटेको पाइन्छ। कराते खेलमा देखिएका समस्या समाधान गर्नका लागि नेपाल कराते महासंघका महासचिव हरिशरण केसीले सरकारलाई गुहारेका छन्।
खेलकुदमा खेलेर होइन, जसले चाकरी गर्छ त्यसलाई नै अगाडि पछ्याएर अगाडि बढाउने कुरा भएको छ। तपाईँसँग मैले अहिले यहाँ हाम्रो पूर्व हिसाबले सोधेको थिएँ, उहाँ को हो, कहाँको मान्यज्यू हुनुहुन्छ, मान्य 884 जना छन्, कहाँ केन्द्रीय हुनुहुन्छ कि प्रदेशको हुनुहुन्छ भने केन्द्रीय हुनुहुन्छ। तपाईँको सानो सम्पत्ति छ, तपाईँ उठाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रा कराते खेलमा कराते धेरै छन्, अफिसियली करातेमा चारवटा कराते छन्। नेपाल सितुरियो कराते do सङ्घ, वादोरियो कराते do सङ्घ, गोजोरियो कराते do सङ्घ र सोतोकान कराते do सङ्घ छन्। यी अफिसियली करातेमा मैले कसरी दोषाउन लागेको होइन, मान्यज्यूले ध्यान दिएर सुन्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै करातेका कोच छन्। हाम्रा आदरणीय बाहिरबाट चाहिँ धेरै मेडल ल्याउने, नेपालले नेपाल चिनाउने खेलाडीहरूलाई जस्तै आदरणीय हाम्रो यहाँ बिहार मियात्र गुरु जस्ता अन्य यस्ता क्षेत्र कवल फुलाएको बल र बलियो उनीहरूसँग राष्ट्रको लागि योगदान दिएर पसिना चोरेर राष्ट्रको नाम उच्च राख्न सफल हुनुभयो। अब बुढो भएपछि कसैले नचिने अवस्था छ। सबै सङ्घहरूलाई, धेरै सङ्घ नभए पनि अफिसियल सङ्घहरूलाई चाहिँ नियुक्ति होस् भन्ने त्यहाँ संसदमा कुरा उठाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु माननीयज्यू। किनभने हामीले सबै कुरा भन्यौँ, त्यहाँ यो कुरा भइसकेको पनि थियो। अहिले आउनुभएका सदस्य सचिवज्यूले वचनबद्धता दिनुभएको छ, तर उहाँले को काङ्ग्रेस, को एमाले, को माओवादी, अब अहिले माओवादी त छैन, कम्युनिस्ट पार्टी भनेर सोच्नु भएको छैन, सबैलाई इक्वल गरेर लानुभएको छ। तर हाम्रो भनाइ के छ भने सबै खेलको लागि दामासिंह जसरी केही कोचहरू आदरणीय गुरुहरूलाई, यो राष्ट्रका योगदान पुर्याएका गुरुहरूलाई त्यहाँ खेलकुदमा के अरे कोच होस् भन्ने त्यहाँ जनरल आयोग उठाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
महासंघमा देखिएको विवादका कारण खेलाडीहरू चपेटामा परेका छन्। साँडेको जुधाई बाछाको मिचाइ झैँ भएको अनुभव सुनाउँदै नेपाल गोजुरियो कराते संघका महासचिव प्रकाश चन्द।
उत्पादन हुन्, धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन हुन्, राष्ट्रिय स्तरका खेलाडीहरू सुदूरपश्चिमाञ्चलबाट चाहिँ उत्पादन हुन् भन्ने ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ। र पनि यो के हो बुझ्न सकिरहेका छैन। उहाँ अहिले महासचिवज्यूले भन्नुभयो यो कराते महासङ्घलाई एकीकरण गर्ने हामी एकदमै हौसिएका छौँ, त्यो तपाईँले बोल्नु भएको छ। यो कुन चाहिँ एक दावा गुरुङ प्यानलको महासचिवले बोल्नुभयो या कुन बोल्नुभयो, उहाँले बोल्नु भएको छ। र अर्को पक्ष त्यसमा राजी छ या छैन? हामी कहिलेसम्म यो कसरी एज लाइक दासको जस्तै हामी बसिराख्ने, हामी कहिले कसरी विकास हुन्छ करातेको? त्यसका निमित्त यहाँ आदरणीय माननीयज्यू हुनुहुन्छ। माननीयज्यूले सकेसम्म धेरै मन्त्रीज्यूहरूले भनिसक्नुभयो करातेलाई एकीकरण गर्छौँ, करातेलाई एकीकरण गर्छौँ, एक ढिक्का बनाउँछौँ। त्यो कहिले पनि होला जस्तो हामीलाई लाग्दैन। त्यो होस् हामी चाहन्छौँ, हामी गर्वका साथ भन्न सकौँ हामी कराते महासङ्घ अध्यक्ष फलाना दावा गुरुङ पुरेन्द्र लाखे, त्यो स्थिति आओस्, हामी गर्वका साथ पोस्ट गर्न सकौँ, फेसबुकका वालहरूमा पोस्ट गर्न सकौँ, कराते महासङ्घको हामी सदस्य, कराते महासङ्घ यो अध्यक्ष हामी पोस्ट गर्न सकौँ। हामी डराउँछौँ कराते महासङ्घको अध्यक्ष दावा गुरुङ भन्न डराउँछौँ, कराते महासङ्घको अध्यक्ष पुरेन्द्र लाखे भन्न डराउँछौँ। किन डराइरहेका छौँ? एज हामी त कर्मचारी पनि हो, राष्ट्रिय खेलकुद परिषदको म एउटा कराते साई प्रशिक्षक पनि हो। यता जाँदाखेरि दिल्लीमा एक क्याम्प गर्न जाँदाखेरि राष्ट्रिय खेलकुद परिषदले कारवाहीको चिठी आयो। भनौँ न, हामी नितान्त कराते विकास विस्तारका निम्ति लागिरहेका छौँ, तर पनि हामी कारवाहीका भागीदार हुन्छौँ।
पछिल्लो समय खेल क्षेत्रमा देखिएको विकृति विसङ्गतिप्रति जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। विदेशी मुलुकमा गैर खेलाडी लगेर लाखौं रुपैयाँ कुम्ल्याउँदै मेनपावरको धन्दा सञ्चालन गर्नेहरूको भिडमा वास्तविक खेलाडीहरू पछि पर्दै जान थालेको समेत उनीहरूको भनाइ छ। दुईवटा महासंघ हुँदा खेलाडीहरूको भविष्यमाथि खेलबाड भएको साथै राम्राले भन्दा हाम्राले अवसर पाउँदा खेल क्षेत्र नै धराशयी हुँदै गएको प्रति राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष पीताम्बर तिमेल सेनाको चिन्ता छ।
मैले यहाँहरूको बिचमा उभिरहँदाखेरि यो सङ्घको स्थापनामा थोरै नै मेरो पनि सहभागी भएको हुनाले मलाई सम्झँदा अलिक पछाडि सम्झनु, म राष्ट्रको लागि केही समय खेलेँ तर स्वास्थ्यको लागि आजसम्म पनि खेलेको व्यक्ति हो। म क्लबमा आएर एक्सर्साइज गर्दै थिएँ, प्रकाशजीले मलाई फोन गर्नुभयो, हजुर नआए हुँदैन उपाध्यक्ष भन्नुभयो। म मेरो खेलकुद ड्रेसमै आज आएँ। सम्भवतः सबै सुटेड बुटेडमा हुनुहुन्छ, मेरो फोटो नै केन्द्रीकृत हुन सक्छ आज खेलकुद ड्रेसमा, त्यसले गर्दा पनि म अलिकति तयारी हुन सक्छु। यद्यपि यी कुराहरू तपाईँको बिचमा अनौपचारिक। नेपालमा खेलकुदको इतिहासलाई हेर्दै जाने हो भने क्रिकेट र फुटबल बाहेक मार्शल आर्टका खेलहरू भूमिगत जीवनकालबाट सञ्चालन गर्दै आएको इतिहास छ। हाम्रो मार्शल आर्टको खेललाई विभिन्न पोलबाट अगाडि बढाउने प्रयत्नहरू गरिँदैछ, गरिराखिएको छ। त्यसलाई जोडेर फेडरेसन या महासङ्घको हैसियतबाट हामीले अधिकार दिएर अगाडि बढाइरहेका छौँ। मैले विगतमा एक महिना अगाडि हाम्रा पार्टीका अध्यक्ष एकीकरणको सवालमा खेलकुदको एउटा विभागले कार्यक्रम गरेको थियो होटल रोयल सिंहेमा। खेलकुदको विचार मन्थन राख्ने सवालमा मैले भनेको थिएँ, नेपालका कम्युनिस्टहरू त एकीकृत हुँदैछन्, विभिन्न कम्युनिस्टहरूलाई समायोजन गरिँदैछ, कम्युनिस्ट त एक भइसक्यो, एक हुँदैछ, केही कम्युनिस्ट बाहेक अब एउटा युनिफाइड कम्युनिस्ट हुन्छ, दुई तिहाईको सरकार, बहुमतको सरकार, अब यो सरकार 5 वर्ष कसैले हल्लाउन सक्दैन, अब त्यही ढङ्गबाट कराते पनि लानुपर्छ। नेपालका कम्युनिस्ट जति छन् कराते त्यति नै छ भन्ने खेलकुद वृत्तमा चर्चा छ र यथार्थ यही हो। यो कुरा राखेको थियो। मैले त्यो भनेर मेरो कुरा राखेर अलि हतार म गएँ। पछि मैले युट्युबमा हेरेँ, कराते भित्रका लब्ध व्यक्तित्वहरूले मेरो कुरालाई खण्डन मण्डन गर्नुभएछ। म करातेको कुनै गीत पनि लगाएको छुइनँ, बेल्ट पनि बाँधेको छुइनँ, कराते महासङ्घको नेतृत्वमा पनि जान लायक व्यक्ति होइन। म विचार बनाउने खालको व्यक्ति भएको हुनाले त्यो कुरा राखेँ। उहाँहरूले बुझ्दै नबुझी भन्नुभएछ, तर मलाई आज मैले बुझेको रहेछु। कराते महासङ्घको महासचिवले भर्खर भन्नुभयो हामी एउटै फेडरेसनको अभियानमा छौँ भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। कराते एउटा बनाउनु, एउटा कराते बनाउन सक्नुभयो भने यी नौजवान युवाहरूले अगाडि बढाएका खेलकुद कर्मीको भविष्य तपाईँले सुनिश्चित गर्न सक्नुहुन्छ। होइन भने करातेलाई मारी खाने भाँडो बनाउने प्रयत्न गर्ने मान्छेहरूलाई तपाईँले रिङ बाहिर लान सक्नुपर्छ, भविष्य उज्जवल हुन सक्छ। मैले धेरै खण्डन गर्न चाहिनँ। त्यस्ता व्यक्तित्वहरूले अहिले पनि मार्शल आर्टको नाउँबाट, करातेको नाउँबाट, यस्ता विभिन्न खेलकुदको नाउँबाट मिडिया साथीहरू यहीँ हुनुहुन्छ, मैले भन्नै पर्छ, राम्रो झोलामा लेटर प्याड र छाप बोकेर एम्बेसी धाएर विदेशमा युवाहरूलाई छोडेर ह्युमन ट्राफिकिङको काम गरिराख्नु छ। त्यो बन्द गर्ने काम यो कराते सङ्घ लगायतका महासङ्घले गर्नुपर्छ। म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। यो त भयो मार्शल आर्टको खेलको र करातेको कुरा गरेँ। अहिले देश खेलकुदमय छ। अघिल्लो वक्ताहरूले वर्ल्ड कपको कुरा गर्नुभयो, कतिले ओलम्पिकको कुरा गर्नुभयो। आजको दिनमा हामी यहाँ बसिराखेका छौँ। हाम्रा साथीहरू, खेलकुद कर्मीहरू, खेलाडीहरू, खेल व्यवस्थापक, प्रशिक्षक इन्डोनेसियाको जकार्तामा दौरा सुरुवालको तुना र फेर मिलाउँदै हुनुहुन्छ। यो मिलाइरहँदाखेरि पनि दुःखद कुराहरू आइराखेका छन्। राष्ट्रको लागि खेल्ने तपाईँ खेलाडीहरू इन्डोनेसिया मात्र होइन, विदेशका भूमिमा खेल्न जानबाट वञ्चित हुनुहुन्छ। तर मेरो फेसबुकमा मैले राखिदिएको छु, एउटा खेलमा सहभागी हुँदाखेरि 12 जना कोच इन्ट्री गराएर लगिएको छ। मैले फेसबुकमा एफसी एसियाली फुटबल सङ्गठनको वेबसाइटबाट आधिकारिक फोटो राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो प्रकृति, यो विपत्ति, खेलकुदको अन्याय अत्याचार कहिलेसम्म रहन सक्छ? खोजीको विषय बनाउन जान्छ। माननीयज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, सरकार कसको छ होइन, सत्ता कसको छ होइन, सङ्गठनहरू कसका छन् होइन, म त्यतातिर लाग्न चाहन्न। इमान्दारीका साथ खेलकुद कर्मी र खेलाडीले सहभागी हुन पाउने दिन आउँछ कि आउँदैन? संसदमा खेलकुदको बारेमा तपाईँले कुरा उठाएर यथार्थ कुरा मागिदिने म यही कुरा अनुरोध गर्न चाहन्छु। मैले सुने, म पनि एसियन गेम गएकै व्यक्ति हुँ, इन्डो एसिया पनि गएकै छु, हरेक खेल देखेको छु। तर पछिल्लो च्यानलबाट आफ्ना र आफन्तलाई घुमाउने प्रवृत्तिको अन्त्य नगर्ने भने फेरि पनि खेलकुदको सपना सपनामै सीमित हुन सक्छ। यसको अन्त्य गर्नको निम्ति यो युवा शक्ति लाग्न जरुरी छ, हामी लाग्न जरुरी छ, साँच्चै निस्वार्थ भावनाबाट लाग्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु। अघि भन्नुभयो कराते महासङ्घका महासचिवले, होइन पूर्व प्रधानमन्त्रीको पत्नीलाई जितेर आउनुभयो, उहाँले जित्नु भएन, उहाँले जित्नु भएन। आजको प्रमुख अतिथिलाई 7 नम्बर प्रदेशका क्षेत्र नम्बर 5 का जनताले जिताएर पठाएका हुन्, यानि कि उहाँले कुनै पन्जा लडाउनु भएको पनि होइन, खेल पनि जित्नु भएन। निर्वाचनमा त्यहाँका जनताले तपाईँलाई पत्याएका छन्। होनहार युवा हो तपाईँ, खेलकुदप्रति पनि रुचि राख्नुहुन्छ, अध्ययनमा पनि राख्नुहुन्छ, कानुनमा पनि दखल छ। तपाईँले त्यहाँको जनता र देशभरिका खेलप्रेमी जनताहरूको, खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने अभियानमा तपाईँ जुटिदिनु भयो भने तपाईँ सच्चा खेलकुदकर्मी र नीति निर्माणको अनुयायी बन्न सक्नुहुन्छ। यहाँलाई म यो कुरा राख्न चाहन्छु।
देशले स्थिर सरकार पाएको छ। यो सरकारसँग धेरैले आशा गरेका छन्। खेलाडीहरूले पनि खेलकुद क्षेत्रमा देखिएको विकृति विसङ्गति अन्त्यका लागि यो सरकारसँग अपेक्षा गरेका छन्। सरकारले विभिन्न कामहरू सँगसँगै खेलकुद क्षेत्रलाई समेत ध्यानमा राखेर अगाडि बढेको सांसद नारद मुनि राणाको भनाइ छ। साथै उनले कराते सङ्घमा देखिएको विवाद अन्त्यका लागि आफूले पहल थाल्ने समेत प्रतिबद्धता जनाएका छन्।
म एकदमै आफू पनि पूर्व खेलाडी भएको नाताले आफूले पनि यस्तै धेरै सङ्घहरू आफ्नो जिल्लामा क्षेत्रमा चलाइसकेको हुनाले मैले धेरै नजिकबाट र राम्रोसँग खेल क्षेत्रलाई बुझ्ने प्रयास गरेको छु र बुझेको पनि छु। र मैले यहाँ तपाईँहरूको बिचमा आज प्रमुख अतिथि भइरहँदाखेरि म यो सम्मानको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र मैले तपाईँहरूको बिचमा बोल्नै पर्छ। अब हाम्रा बेथितिका दिनहरू अन्त्य हुने पाइला हामीले चालिसकेका छौँ। हामीले मुलुकमा सबै खाले बेथितिहरू अन्त्य गर्ने कुरा गरेका छौँ, चाहे त्यो यातायातको क्षेत्रमा होस्, चाहे तपाईँको स्वास्थ्यको क्षेत्रमा होस्, चाहे कानुन र न्यायको क्षेत्रमा होस्, चाहे तपाईँको अन्य सुरक्षा निकाय लगायतका खेल लगायतका अन्य क्षेत्रहरूमा होस्, सबै खालका विकृति विसङ्गतिहरूलाई सुधार गर्ने पाइलातर्फ यो सरकार अगाडि बढिरहेको छ। त्यसैले हामीले भनेका छौँ, अब हामी समृद्धिको यात्रा, अबको लडाइँ, अबको यात्रा भनेको हाम्रो समृद्धिको यात्रा हो। हामी समृद्धि त उच्चारण पनि गरेनौँ। 104 वर्ष नेपालमा राणा शासनले शासन गर्यो, 30 वर्ष नेपालमा पञ्चायती व्यवस्थाले शासन त गर्यो, तर हामीले कहिले पनि समृद्धितर्फ हामीले पाइला बढाएनौँ। समृद्धितर्फ हामीले अगाडि बढ्ने प्रयास समेत गरेनौँ। सत्ता लुचाचुडी, कुर्सीका लागि लुचाचुडी, चाकरीबाजीमा यो समाज, यो संस्कृति, हाम्रो देशको स्थिति व्याप्त रह्यो र हामी त्यसै फोहोरीमा सिंहदरबार नारायणहिटीको वरिपरि घुम्दै गयौँ। त्यस कारणले हामी समृद्धिको यात्रा तय गर्न सकेनौँ। अब हामी हिजो मात्रै नेपालमा नयाँ संविधान अनुसार नयाँ कानुनहरू लागू हुने दिनको सुरुवात हिजो मात्रै हामीले गऱ्यौँ। अब हाम्रा सुखी र समृद्धिका दिनहरू, विकास र उन्नति र प्रगतिका दिनहरू हिजोबाट हामीले नयाँ कानुन संविधान तह यो मुलुकमा नयाँ नीति, नयाँ नियम, नयाँ कानुन मार्फत हामी अगाडि बढ्न प्रयास गरेका छौँ। मलाई लाग्छ हामी सफलता प्राप्त गर्छौँ, किनभने अहिलेसम्म नेपालमा यतिको बलियो, यतिको भरपर्दो, यतिको आश लाग्दो दुई तिहाई बहुमतको सरकार 2015 सालमा त बन्यो, तर त्यसले गति लिन सकेन। हामी त्यति बेला विभिन्न राजनीतिक सङ्कटमा रुमलिरहेका थियौँ, तर अहिले हामी खुला आकाश जस्तै पूर्ण प्रजातान्त्रिक अभ्यासको त्यो दौरानमा हामी छौँ र अहिले नेपालको एउटा बलियो, भरपर्दो, आश लाग्दो सरकार निर्माण गरेका छौँ। यो आशा भरोसा मेरो मात्र होइन, सम्पूर्ण नेपाली जनताको छ। त्यस कारणले म भन्न चाहन्छु, अब हाम्रा दुःखका दिनहरू अन्त्य हुने सुरुवात भइसकेका छ। यो 5 वर्षभित्र हामीले यी सबै अन्त्य गर्छौँ म भन्दिनँ, तर हामी धेरै कुराको थालनी गर्छौँ, धेरै कुरा सर्ट टर्म पिरियडका कामहरू सम्पन्न गर्छौँ, मिड टर्मका सुरुवात गर्छौँ, लङ टर्मका हामीले स्थापना गर्छौँ। त्यस कारणले हामी समृद्धिको यात्रा, समृद्धिको कुरा गरिरहेका छौँ। मैले तपाईँहरूको बिचमा भन्न हिचकिचाहट मान्नु पर्दैन। म पनि एउटा राजनीतिक कर्मी भएको नाताले अहिलेको सरकारको जो भावना छ, स्पिड छ, त्यो स्पिडमा तपाईँहरूको भावनाको स्पिड, मेरो पनि भावनाको स्पिड जोडेर हामी यो मुलुकलाई समृद्ध बनाउन सम्भव हुन्छ। तपाईँहरूले पार्लियामेन्टमा भएका सांसदहरू, सरकारका 25 जना मन्त्रीहरूले मात्रै गर्लान् भन्ने सोच्नुभयो भने फेरि पनि भ्रममा हामी पर्न सक्छौँ। त्यस कारणले हामीले पनि हाम्रा केही आनी बानीहरू सुधार्नु पर्दछ। हामी आफू पनि सच्चिनु पर्दछ। एउटा खेलाडी आमाको कोखबाट जन्म लिन्छ, बालक हुन्छ, विद्यालय जान्छ, विद्यार्थी हुन्छ, अलिक ठुलो हुन्छ, युवा हुन्छ, त्यसपछि वयस्क हुन्छ। वयस्क हुँदासम्म उसले धेरै कुराहरू सोचेको हुन्छ। सानो हुँदाखेरि आमाले बालकको विषयमा सोध्छ, अलिक ठुलो भएपछि विद्यार्थी हुन्छ, कपी किताब कलम कसरी समाउने, कसरी लेख्ने, कसरी राम्रो बन्ने भन्ने सोध्छ। युवा भएपछि तैँले केही गर्नुपर्छ भन्ने सोध्छ। वयस्क भएपछि ठुलो जिम्मेवारी आउँछ। हामी विभिन्न अवस्थामा हुँदाखेरि जसरी सोच्ने गरेका छौँ, त्यसै गरिकन यदि साँच्चै नै आज हामी एउटा खेलाडीको नाताले सोचिरहँदाखेरि एउटा खेलाडीले म फलानो सङ्घको, म फलानो जिल्लाको, फलानो तौरको अनि फलानो देशको खेलाडीको रूपमा हामी कति बेला आफूलाई उभ्याउँ? यदि हाम्रा यस्ता चिन्तनहरू हामीले साँघुरो विचारबाट, साँघुरो सोचाइबाट हामीले अगाडि बढाउन खोज्यौँ भने फेरि पनि हाम्रो मूर्खता हुन्छ। त्यसकारण म भन्न चाहन्छु, खेलाडी कुनै पार्टीको हुँदैन, खेलाडी कुनै सङ्घ विशेषको पनि हुँदैन, खेलाडी अब राष्ट्रको बन्नुपर्छ। यो नीति निर्माणका लागि मैले खेलकुद मन्त्रीसँग छलफल पनि गरेको छु, तर खेलकुद मन्त्री खेल बुझ्ने मलाई केही समय लाग्छ भनेर मलाई भन्नुभएको छ। र खेलमा धेरै किसिमका कुराहरू तपाईँहरूले उठाउनुभयो, त्यो कुरासँग म सहमत छु। तर अब खेल कुनै सङ्घ विशेषले होइन, अब खेल खेलाडीहरू हाम्रा कसैले मेरुदण्ड भन्यो, कसैले गहना भन्यो, म भन्छु खेलाडीहरू हामी सबै राष्ट्रको संवाहकको रूपमा, राष्ट्रको मेसेन्जरको रूपमा हामी उभिएर अब विकास र समृद्धिको विषयसँग खेललाई जोडेर अगाडि बढाउन सक्यो भने चाँडै नै खेल क्षेत्रमा पनि सुधार आउँछ, हामी मुलुकलाई पनि विकासतिर अगाडि बढाउन सक्छौँ। हामीले विकास भनेको पुल पुलेसा, पिच बनाउने, बाटो बनाउने, ग्रेभल गर्ने आदि इत्यादि कुरासँग मात्रै जोड्छौँ। तर खेलको एउटा यो सामाजिक क्षेत्र, खेलकुद क्षेत्र, शिक्षाको क्षेत्र, पर्यटनको क्षेत्र, यी सबै विषयहरूलाई पनि हामीले सन्तुलित तरिकाले जोड्न सकेनौँ भने हामी मुलुकलाई समृद्धिको दिशातर्फ लिन सक्दैनौँ। त्यसकारण हाम्रो समृद्धिको यात्रामा खेलकुदलाई पनि, खेल क्षेत्रको विकासलाई पनि जोडेर अगाडि लग्यौँ भने यसले धेरै कुराहरू हामीलाई मद्दत पुर्याउँछ। र मलाई विश्वास छ, अब हामी हाम्रा सोचहरूलाई फराकिलो सोच बनाएर, म करातेको खेलाडी, अघि करातेभित्रको विकृति भन्नुभयो हाम्रा महासचिवज्यूले, उपमहासचिव के अरे सचिवज्यूले पनि भन्नुभयो, विकृतिहरू छन्, तर अब सबै खालका विकृतिहरू हामी एउटा व्यवस्थित र थायी खेलकुदप्रतिको नीति निर्माण गरेर हामी अगाडि बढ्नुपर्दछ। अघि भन्नुभयो पूर्ववक्ताज्यूहरूले, तपाईँले संसदमा उठाउनु भयो कि उठाउनु भयो, तपाईँलाई याद होला हामीले बजेट छलफल गरिरहँदाखेरि हाम्रै सरकारले ल्याएको बजेटमाथि जुन किसिमको खेलकुद क्षेत्रलाई समेटेर विकास यो बजेटले सम्बोधन गर्नु पर्थ्यो, नीति कार्यक्रमले सम्बोधन गर्नु पर्थ्यो, त्यसमा हामीलाई चित्त बुझेन। हामीले खुलेरै खेलकुद, पर्यटन लगायतका विभिन्न क्षेत्रमा जसरी राज्यले एउटा सन्तुलित ढङ्गले, क्षेत्रगत सन्तुलित हिसाबले तपाईँ सेक्टर वाइज चाहे खेलकुद, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा सन्तुलित ढङ्गले हामीले बजेटलाई विनियोजन गर्न सकेनौँ। हाम्रा स्पष्ट नीति र मार्गनिर्देशनहरू हामीले निर्माण गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। र मलाई विश्वास छ, अब प्रधानमन्त्रीजीले भनिसक्नुभयो, हाम्रो हरेक सेक्टरहरू, हाम्रो हरेक पाइलाहरू, हाम्रा हरेक क्षेत्रहरू अब समृद्धिको यात्राको सहयात्री बन्न सकेन भने हामी सुधार गर्न सक्दैनौँ। त्यसको लागि हामीले अनुशासित बन्नुपर्दछ, मर्यादित बन्नुपर्दछ। जबसम्म हामी अनुशासित बन्न सक्दैनौँ, मर्यादित बन्न सक्दैनौँ, हामी समृद्धिको यात्रामा हामी जोड्न सक्दैनौँ। त्यस कारणले अहिले हामी सबैले यो दिशातर्फ अगाडि बढ्नु जरुरी छ। हामी खेललाई भन्छौँ विकास, अनुशासन र गतिशीलता भन्ने धेरै पुरानो नारा भइसक्यो, तर जहाँ अनुशासनको कुरा गर्छौँ, जुन खेल जुन क्षेत्र अनुशासनसँग आबद्ध छ भन्छौँ, त्यहीभित्र धेरै अनुशासनहीन कामहरू भइरहेका हुन्छन्। अघि उपाध्यक्षज्यूले भन्नुभयो, पूर्व उपाध्यक्षज्यूले, ती खालका विकृतिहरू चाहे ती सङ्घभित्र होस्, चाहे राष्ट्रिय खेलकुदभित्र होस्, चाहे अन्य जिल्ला र क्षेत्रभित्र होस्, यी सबै खालका विकृति विसङ्गतिहरूलाई हामीले सुधार गरेर अगाडि बढ्न सकेनौँ भने हामीले समृद्धिको यात्रा पुरा हुन सक्दैनौँ। त्यस कारणले मलाई विश्वास छ यो सङ्घले जुन खालको पीडा भोगिरहेको छ, जुन परिस्थितिमा यो सङ्घ निर्माण भएको छ, म यो सङ्घको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। यो अधिवेशनबाट तपाईँहरूले सर्वसम्मत तरिकाले, निर्विरोध तरिकाले तपाईँहरूले आफ्नो प्रतिनिधित्व चयन गरेर तपाईँहरूलाई सफलता प्राप्त मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
नेपाली खेलकुदमा प्राय सबै सङ्घमा विवाद छ। करातेमा लामो समयदेखि रहेको विवाद अझै साम्य हुन नसक्दा यस क्षेत्रका खेलाडीहरू चिन्तित छन्। अन्तर्राष्ट्रिय एरिनामा पदकको सम्भावना बोकेको भए पनि विवादले कराते आक्रान्त बनेको छ। अहिले नेपालमा दुईवटा कराते महासङ्घ छन्। दावा गुरुङ अध्यक्ष रहेको राष्ट्रिय मान्यता र पुरेन्द्र विक्रम लाखे नेतृत्वको नेपाल कराते महासङ्घ। सन् 2011मा तत्कालीन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले आफ्नो संरक्षकमा दावा गुरुङको अध्यक्षतामा नेपाल कराते महासङ्घ पुनर्गठन गरेपछि विवाद चुलिएको थियो। त्यसपछि नै राष्ट्रिय खेलकुद परिषदको मान्यतामा गुरुङ नेतृत्व र नेपाल ओलम्पिक कमिटीको मान्यतामा पुरेन्द्र विक्रम लाखेको नेतृत्वमा दुई नेपाल कराते महासङ्घ अस्तित्वमा आएको हो। त्यस बेलादेखि अन्तर्राष्ट्रिय स्तरमा ठूला प्रतियोगिता हुँदा करातेमा चरम विवाद देखिने गरेको छ। अन्तर्राष्ट्रिय मञ्चमा सन् 2014मा नेपाल कराते महासङ्घको विवाद देखिएको थियो। त्यसबेला नेपालबाट करातेले दुईवटा टिम भएर एसियन गेम्समा सहभागिता जनाएको थियो। नेपाल कराते महासङ्घमा विवाद हुँदा छनौट र तयारीमा पनि समस्या देखिने गरेको छ। हामीले कराते क्षेत्रको सुधारका लागि के गर्नु पर्ला र अहिले के कस्ता समस्याहरू खेलाडीहरूले भोग्नु परेको छ त भनेर केही खेलाडीहरूलाई सोधेका छौँ।
नमस्ते, मेरो नाम अमरबहादुर पल्ली, म कराटे खेलाडी। अनि म खेल्दै जाँदा मेरो दौरान आज 14-15 वर्ष जति भयो। यस क्रममा मैले धेरै गेमहरू पनि खेलेँ। अनि धेरै गेमहरू खेल्दै जाँदा अहिलेसम्म यो कस्तो भइरहेछ भने जति पनि गेम खेल्यो आफ्नै तवरबाट खेल्नुपर्ने र नेपालमा धेरै पक्षपात गेमहरू आफ्नोलाई मात्रै अगाडि बढाउने र जसको मान्छे जसको पहुँच छ त्यसलाई चान्स दिइरहेको छ। र अहिले मात्रै अलिकता विस्तार भएको छ। र अब कस्तो होस् भने नेपालमा अब हामी जस्ता पछाडिएका खेलाडीहरू र मभन्दा धेरै पछाडि र हामी कस्तो भन्दा एउटा गाउँमा एउटा एकदमै भनौँ त्यहाँनिर खेल्नको निम्ति कुनै पनि सुविधाहरू छैन। जस्तो काठमाडौँमा म्याटमा खेल्न जति यहाँ खेल्न सुविधा छ, तर हामीलाई त्यो पनि अझैसम्म त्यो सुविधा पाएको छैन। त्यो सबै अबको सरकारले हेरिदियोस् भन्ने मेरो चाहना र अबका खेलाडीहरूले हामीले जस्तो दुःख भोग्न नपरोस्, हामीले जस्तो यसरी आफ्नै र अहिलेसम्म गेम खेलेर कुनै पनि प्रगति र अहिलेसम्म कुनै पनि भनौँ एउटा माध्यम नभएको, आफूलाई जीविका उपार्जन गर्नको लागि कुनै पनि माध्यम नभएको यस्तो अबको खेलाडीले यो भोग्न नपरोस्। अब हामी यही तवर हो भने विदेशी नै बाध्य बाहेक अरू हाम्रो विकल्प कुनै केही पनि छैन। त्यसकारण नेपालमा खेलाडीले खेल्नको लागि र भोलिको दिनमा खेलेर पनि उसले राम्रो प्रगति गर्ने एउटा र प्रगति गरे बापत उसलाई सरकारले हेरिदियोस् र उसले चाहिँ ठाउँ पाओस् भन्ने मेरो यही भनाइ।
नमस्ते, म कुबेर खड्का, कराते खेलाडी, प्रदेश नम्बर 7 कञ्चनपुर। मलाई लाग्छ राखेपल अथवा सरकारले खेलाडीका निमित्त पटक पटक चाहिँ खेलाडीलाई निखार्नका निमित्त पटक पटक ट्रेनिङ सेमिनार र विभिन्न किसिमका खेलकुद प्रतियोगितामा भाग लिन सहभागिता गराइदियो भने अझ झन् खेलाडीहरूमा निखार आउने र राम्रा खेलाडी उत्पादन हुने भन्ने पनि हामीलाई लागिरहेछ। र अर्को कुरा, अब आउँदै गरेको आठौँ राष्ट्रिय, अब यसै वर्ष हुने भनिएको आठौँ राष्ट्रिय गेममा पनि लाई अझ झन् ऊ बनाउनका निमित्त, राम्रो बनाउन निमित्त राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले, युवा तथा खेलकुद मन्त्रालयले अझ राम्रो बनाउनका निमित्त खेलाडीहरूलाई जति सक्दो अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुदहरूमा चाहिँ प्रतिस्पर्धा गर्न पठाउनु र विभिन्न किसिमका ट्रेनिङ सेमिनार गराइदिनु भयो भने अझ राम्रो हुन्छ।
अहिले चाहिँ तपाईँहरूलाई के के समस्या छ? खेल आफूले खेलिरहँदा समस्या के छ?
अब खेलकुद खेलिरहँदा विभिन्न किसिमका, जस्तै सर्वप्रथम त हामी कहाँ इक्विपमेन्ट्स, अहिले करातेको हकमा गरिरहँदा इक्विपमेन्ट्स र इक्विपमेन्ट त्यति नै महँगो छ, त्यति नै उ छ र इक्विपमेन्ट्सहरू प्रत्येक उसमा चाहिँ हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय खेलकुद खेलिरहँदा सर्वप्रथम हामीलाई म्याटमा खेल्ने जो बानी भइरहेको हुँदैन, त्यो म्याटको अभाव र खेलकुद सामग्रीहरूको अभाव र त्यसै गरी उत्कृष्ट ट्रेनिङहरूको अभाव अहिलेसम्म हामीलाई देखिरहेको छ।
नेपाल गुजुरे कराते दो युजेङ काई सङ्घको चाहिँ म केन्द्रीय सदस्य, म रजनी थापा। सर भन्दा हुन्छ।
हुन्छ।
सर्वप्रथम त खेलाडी भन्ने बित्तिकै जसरी हामीले चाहिँ हरेक मुद्दामा कुरा गर्दै गर्दाखेरि खेलाडी भनेको चाहिँ मेरुदण्ड हो देशको। कुनै पनि देश विकास गर्नलाई र देशलाई चाहिँ छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय लेभलमा चाहिँ देखाउनको लागि र जनाउनको लागि चाहिँ खेल नै सबसे राम्रो पार्ट हो। र यो राम्रो पार्टमा पनि यो कराते भनेको यस्तो हो कि जहाँ चाहिँ सेल्फ डिफेन्सदेखिबाट लिएर सबै कुरामा चाहिँ अग्रसर हुने ठाउँ हो। र यसको मेन कुरा भनेको म्यानेजमेन्ट साइडमा चाहिँ जो अध्यक्ष, जो यसको कार्य समितिका सबैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ यो गेमलाई स्कुलदेखिबाट लिएर नगर, गाउँ, टोलसम्म पुर्याएर सबैजनालाई यसका कुराहरू जानकारीमा लिएर आएर र टिमले पनि यसलाई अगाडि बढाउनको लागि नेतृत्व, व्यक्तित्व विकासका साथसाथ चाहिँ विभिन्न कुराहरूलाई चाहिँ एकीकृत गरेर, सङ्गठित गरेर चाहिँ यसलाई अगाडि लग्नुपर्छ। र मेन कुरा भनेको चाहिँ सङ्गठन सङ्गठित हुनको लागि चाहिँ सङ्गठनभित्र रहेको व्यक्तिहरूले चाहिँ जे सत्य, जे तथ्य र जे साँच्चीकै चाहिने आवश्यकताका कुराहरूलाई चाहिँ पूर्वाधार विकासको कुराहरूलाई चाहिँ अगाडि लगेर चाहिँ यसलाई अगाडि बढायो भने मात्रै सङ्गठन चाहिँ बलियो हुन्छ। र बलियो बनाउनको लागि सम्पूर्ण टिमहरूले एक ठाउँमा उभिएर र यसका हितमा हुने फाइदाजनक कुराहरू मात्र गर्नु र बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रकाश चन्द, अन्तर्राष्ट्रिय कराते निर्णायक र जिल्ला खेलकुद विकास समिति कैलालीको कोच पनि, कराते कोच पनि हो। र अब अहिले यो करातेमा विकृति के छ भन्दाखेरि दुईटा फेडरेसनहरू, एउटा राष्ट्रिय मान्यता प्राप्त, एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त, यो दुईटा सङ्घ भएका भएर हामी जस्तो कराते खेलकर्मीहरूलाई चाहिँ एकदमै झमेला भइरहेको छ। योसँग जाँदा ऊ रिसाउने, उसँग बोल्दाखेरि ऊ रिसाउने भइरहेको छ। अब हाम्रो आह्वान के हो भने हामी के चाहन्छौँ, यदि साँच्चीकै कराते विकास विस्तार गर्ने हो, साँच्चीकै करातेलाई ओलम्पिकमा मेडल ल्याउने हो भने यो दुईटा करातेलाई सरकारले एक बनाउनै पर्छ। नितान्त रूपमा छिटोभन्दा छिटो यो करातेलाई एकीकरण गरेर चाहिँ कराते महासङ्घ एउटाको नेतृत्वमा हुनुपर्छ, चाहे दावा गुरुङको नेतृत्वमा होस्, चाहे पुरेन्द्र लायकको नेतृत्वमा होस्, हामीलाई स्वीकार्य छ, तर एकजनाले नेतृत्व गर्नु पर्यो। त्यो भएको त्यसो हुन सक्यो भने बल्ल कराते अगाडि बढ्छ र करातेले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मेडल प्राप्त गर्छ भन्ने लाग्दछ हामीलाई।
हजुर, खेल खेल्दाखेरि चाहिँ समस्या चाहिँ के छन्? त्यो त एउटा म्यानेजमेन्टको पाटो भयो होइन, खेलाडीलाई त म्यानेजमेन्ट भन्दा पनि अब खेल्नका लागि चाहिँ कस्तो समस्या भइरहेको छ?
हो, अब म एज अ प्रशिक्षक, राष्ट्रिय खेलकुद परिषदको एउटा कर्मचारी भएको हैसियतले पनि अब पर्याप्त मात्रामा पूर्वाधार नभएको र चाहिँ नि यो काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा तपाईँ देखिराख्नुहुन्छ, हिलोमा खेल्नुपर्ने, खेलाउनु पर्ने हुन्छ, माटोमा खेलाउनु पर्ने हुन्छ, प्रशस्त मात्रामा खेल सामग्रीहरूको अभाव, यसले गर्दा चाहिँ नि हामी चाहिँ उत्कृष्ट खेलाडी उत्पादन गर्न चाहिँ एकदम गाह्रो भइरहेको छ। र राष्ट्रिय खेलकुद परिषदले विभिन्न दूरदराजका चाहिँ खेलाउने प्रशिक्षण हुने ठाउँहरूमा चाहिँ पर्याप्त मात्रामा सामग्री र भौतिक पूर्वाधार भयो भने बल्ल उत्कृष्ट खेलाडी उत्पादन हुन्छ।
नमस्ते, म तारा गुरुङ, कराते प्रशिक्षक, राष्ट्रिय खेलकुद परिषदको कर्मचारी पनि हो, लोकतान्त्रिक सङ्घको केन्द्रीय सदस्य पनि हो, खेलकुद रोजगार सङ्घको। अनि यस अहिलेको खेलकुदको वर्तमान कालमा करातेको स्पेसल कुरा गर्नु पर्दाखेरि मेन भनेको चाहिँ कराते चाहिँ दुईवटा छ, अन्तर्राष्ट्रिय र राष्ट्रिय भन्ने कुरा। पहिला सुरु यसलाई नै एउटा बनाउनु पर्यो, सबभन्दा प्रमुख कारण। र राजनीतिक के अरे छिराउनु हुँदैन खेलकुदमा भन्छ, तर त्यो राजनीतिकरण चाहिँ धेरै भइरहेको छ। राजनीतिकरणलाई चाहिँ उन्मुक्त पार्नु पर्यो। खेलकुदमा चाहिँ हरेक कुरा आउँदाखेरि चाहिँ केहीमा नि महिला छन्। कराते महासङ्घ अरू अरू खेलकुदमा पनि हेर्दाखेरि चाहिँ अध्यक्ष केमा पनि भन्नाले चाहिँ खेल लेडिजको कुनै पनि 30% चाहिँ केहीमा पनि सहभागिता छैन, होइन। अनि त्यसरी दिन प्रतिदिन यस्तो कुरामा चाहिँ लेडिजहरूलाई चाहिँ इन्भल्भ नगर्दाखेरि फर्स्ट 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 हुँदै जान्छ। एक त उनीहरू चाहिँ हरेक क्रियाकलापमा घरको कामदेखि लिएर हरेक क्रियाकलापमा चाहिँ उनीहरू चाहिँ बाँधिएको हुन्छ। त्यही माथि पनि अझै पनि खेलकुदले पनि हरेक ठाउँमा पनि यस्तो यस्तो कुराहरूले गर्दाखेरि इन्भल्भ नगराएको भएर यही लेडिजहरू चाहिँ पछाडि हुने भएको हो। त्यही भएर खेलकुदमा महिलाको धेरै खेलकुदमा चाहिँ धेरै इन्टरनेसनल गेमहरू हुन्छ नि, त्यो खेलाडीले आफ्नै पैसा हालेर जानु परेको हुन्छ, त्यो धेरै मान्छेले सक्दैन, होइन। नेपाल त फर्स्ट कुरा त नेपाल त गरिब नै छ, त्यही माथि पनि खेलाडीहरू धेरै गरिब नै छन् क्या।
होइन छन्, तर उनीहरूले चाहिँ आफ्नै पैसाहरू चाहिँ हालेर खेल्न नसक्दाखेरि उनीहरूले चाहिँ इन्टरनेसनल स्पोर्ट गेमहरू चाहिँ धेरै इन्भल्भ हुन नसक्दाखेरि चाहिँ उनीहरूले चाहिँ एक्कासी गएर गेम खेल्ने भयो होइन। त्यसपछि उनीहरूले चाहिँ त्यो हरेक इन्भाइरोमेन्टहरू हुन्छ नि, जस्तै बत्तीहरूदेखि लिएर हरेक गेम खेल्ने ठाउँहरू थियो, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ क्याच गर्न सक्दैन,
हो, मेन समस्या नै हो।
त्यसले गर्दा पनि हो।
यो बारे अरू केही छ कि?
अरू राजनीतिक कुराहरू धेरै छन् यसमा, आफ्नै आफ्नै मान्छेमा लैजान्छन् यस्तो कुराहरू होइन। 19-20 गर्दाखेरि 19-20मा कसलाई लान्छ भन्दा राम्रोलाई होइन आफ्नोलाई लैजान्छन्, यो पनि धेरै छन् होइन। सबै लभिङ हुन्छ यस्तो कुराहरू, त्यस्तो पनि धेरै छ। अरू
यो प्रवृत्ति हटाउन चाहिँ राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
राजनीति त्यही त सबभन्दा प्रमुख कुरा त राजनीतिकरण हुनु हुँदैन फर्स्ट कुरा होइन, फर्स्ट कुरा। सेकेन्ड कुरा आफ्नोभन्दा राम्रोलाई भन्दा हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ अपर्च्युनिटी दिनु पऱ्यो र उसको चाहिँ हरेक कुराहरू चाहिँ अध्ययन हुनु पऱ्यो नि त त्यो ठाउँमा आउने मान्छे। सबै कुरा खेलकुद बुझेको मान्छे आएको हुँदैन कुनै ठाउँमा होइन। जे पनि कुरामा अस्ति भएको घटना पनि हेर्नुहोस् न, खेलकुदमा चाहिँ खेलकुद मन्त्री समथिङ के हुने बेलामा चाहिँ कुन मन्त्री कति बेला दिन्छ, कुन मन्त्री केलाई दिन्छ भन्ने कुरा नै थाहा भएको हुन्न। खेलकुद बुझेको मान्छे आएको छैन खेलकुदमा। खेलकुदमा मान्छेहरू आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ के अरे उनीहरूको कार्यकाल चाहिँ सिद्धिने बेलामा बल्ल खेलकुद बुझेको हुन्छ। अनि कसरी चाहिँ खेलकुदलाई चाहिँ त्यो गर्न सकिन्छ?
कुशल श्रेष्ठ, दसौँ साफ साउथ एसियन गेमको गोल्ड मेडलिस्ट, अहिले करातेको राष्ट्रिय टिमको प्रशिक्षक हो। म एक्चुअल भन्नुपर्दा खेलकुदमा अहिले जुन राजनीतिकरण मेन मूलभूत यसको समस्या र खेलकुदमा राजनीति भन्दा पनि राजनीतिभित्र खेलकुद छिराउँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ सबैभन्दा पहिले। र खेलकुद बुझेको मान्छेलाई खेलकुदको खेलाडी नै हुनुपर्छ भन्ने छैन, तर व्यवस्थापकीय ढङ्गबाट जसले खेलकुदलाई सम्हाल्न सक्छ त्यो उसको हातमा चाहिँ बागडोर, खेलकुदको बागडोर दिँदाखेरि चाहिँ खेलकुदले अझै उन्नति र प्रगति गर्छ भन्ने मलाई लागेको छ। समस्या भनेको त सर्वप्रथम भनेको बजेटको समस्या हो। हाम्रो खेलकुदमा पहिला त झन् 0.01% बजेट आउँथ्यो भने अहिलेको अलिकति वृद्धि भएर 0.03% बजेट एलोकेट भएको छ। सबभन्दा समस्या भनेको सबभन्दा पहिला भनेको बजेटको कुरा हो। राज्यले चाहिँ खेलकुदमा लगानी गर्न सक्यो भने बल्ल त्यसको प्रतिफल पाउने हो। लगानी नै अहिले 0.03% भनेको केही पनि होइन, न्यूनतम 1% मात्रै खेलकुदमा राज्यले बजेट छुट्याइदियो भने त्यसको प्रतिफल चाहिँ हामीले भविष्यमा पाउँछौँ भन्ने मलाई लागेको छ। र अर्को कुरा भनेको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने एउटा हाम्रो राष्ट्रिय खेलकुद परिषदको नारै छ। त्यसलाई अपनाउनु अहिले अलिकति कुरा पहिलाभन्दा अलिकति राजनीतिक अलिकति के भन्ने कन्सियसनेस चाहिँ अलिक बढेको छ, खेलकुदलाई केही गर्नुपर्छ भन्ने भावना छ। तर अब यो संहिता नयाँ हिसाबले गर्दाखेरि अब कसरी संरचना कसरी बन्छ त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो। र मैले अघि भने जस्तै नम्बर 1 यदि सरकारले के गर्छ भने बजेटमा वृद्धि गर्नुपर्छ।
मेरो नाम चाहिँ दिपा थापा हो। म एउटा गोजुरी प्लेयर हो। अनि त्यस पछाडि अहिलेको हालसालैको हाम्रो देशको गेमको कन्डिसन भन्यो भने चाहिँ अलि अरूको देशको कम्पेरिटिभ हेरेपछि चाहिँ अलि नाजुक नै छ। अब जुन स्पोन्सरसिपहरू अरू कन्ट्रीले पाइरहेको हुन्छ, जुन म्यानेजमेन्टहरू अरू कन्ट्रीमा छ, त्यो म्यानेजमेन्ट चाहिँ नेपालमा छैन। डिफ्रेन्ट क्राइटेरियाहरू छ जुन चाहिँ नेपालले फलो गर्नुपर्छ होइन, एउटा स्ट्रङ ऊ बनाउनलाई चाहिँ भने प्लेयर, एउटा गेम सबै कुरा बनाउनुलाई होइन, तर त्यो चाहिँ नेपालमा अलिक प्रोभाइड गरेको छैन अहिलेसम्म। सो नेपालको जुनै पनि यो गेमको मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो सक्दो प्रयास गरेर कन्ट्रिब्युसनहरू दिएर यो गेमलाई चाहिँ डेभलप गर्न सक्नुहुन्छ होइन। अब त्यही हो, डिफ्रेन्ट डिफ्रेन्ट गेमहरूमा हामीले जान त गइरहेको छौँ, तर कति धेरै राम्रो राम्रो प्लेयरहरू पनि जान पाइरहनु भएको छैन, किनकि उहाँहरूलाई स्पोन्सरसिप मिल्दैन नि। सबैजना त अब यसलाई लगानी गरेर जान सक्नु हुँदैन गेममा प्लेयरहरू, अनि त्यसको लागि स्पोन्सरसिपहरू, गुड क्वालिटीहरू जस्तो त्यो सबै कुरा चाहिँ पाउँदैन नेपाली प्लेयरहरूले, जसले गर्दाखेरि चाहिँ अरू प्लेयरहरूको अरू देशहरूको कम्पेरिटिभमा चाहिँ एकदम ब्याकवर्ड भइरहेको छ नेपाली प्लेयरहरू। त्यति हो।
खेल्दा चाहिँ के के समस्या देख्नु भएको छ रिङमा गइसकेपछि चाहिँ?
रिङमा अभियसली सबैभन्दा फर्स्टमा त ट्रेनिङको म्याटर हुन्छ एउटा होइन।
हजुर।
ट्रेनिङको म्याटर हो, अब ट्रेनिङ कतिको दिन्छ एउटा डोजोले, एउटा गेमलाई, एउटा प्लेयरलाई कति ट्रेनिङ दिन्छ त्यसमा डिपेन्ड हुन्छ। अब कस्तो ट्रेनिङ हो, ट्रेनिङ राम्रोसँग पाउँछ कि पाउँदैन, कति ट्रेनिङ गर्छ, लाइक डेली कति ट्रेनिङ गरेर हुन्छ, त्यस्तो त्यस्तो खालको। अब कहिलेकाहीँ त ट्रेनिङहरू पनि राम्रोसँग पाइरहेको हुँदैन आफ्नो नेपाली प्लेयरहरूले। धेरै ठाउँमा गेम जान्छ तर के भन्नु गेमहरूमा ट्रेनिङ चाहिँ पाइरहेको हुँदैन। त्यही हो प्रब्लमहरू, त्यस्तै त्यस्तै हो, अरू त सबै कुरा कन्सट्यान्ट नै छ।
महासङ्घमा विवाद हुँदा यसको प्रत्यक्ष मार भने खेलाडीहरूलाई परेको छ। विवाद नभइदिएको भए खेलाडीहरूले निश्चिन्तका साथ थप हौसिएर अभ्यास गर्न पाउने थिए। नेतृत्वमा देखिएको विवादका कारण खेलाडीहरूको भविष्यलाई अन्यलमा पार्नु भने उचित नहोला कि? यसतर्फ सम्बन्धित निकायले सोच्न जरुरी छ। करातेलाई मागी खाने भाँडोको रूपमा प्रयोग गर्ने र गैर खेलाडीहरूलाई विदेश लगेर लाखौं कुम्ल्याउनेहरूलाई सरकारले कारबाही गर्न आवश्यक छ। अलगधार टिभीका लागि प्रकाश बस्याल, काठमाडौँ।